माननीय सभामुख महोदय, बागमती प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयबाट प्रस्तुत भएको विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि भएको छलफलमा भाग लिँदै यो आर्थिक वर्षमा आउने बजेटले सम्पूर्ण प्रदेशवासीको चाहना, आवश्यकता र भावनालाई समेटोस् भन्ने शुभकामना दिन चाहन्छु। सभामुख महोदय, प्रदेश सरकारको दायित्व आफ्नो प्रदेशभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकको हक, अधिकार र आधारभूत आवश्यकताको प्रत्याभूत गर्नु हो। तर वास्तविकतामा त्यस्तो भएको महसुस गर्न सकिएको छैन। जनताको ओठमा मुस्कान छैन। हरेक जनता निराशापनबाट गुज्रिरहेका छन्। आफ्नै देशमा गरी खाने वातावरण छैन। दिनहुँ जसो हजारौँ युवाले देश छोडिरहेका छन्। देशमै बस, तिमीहरूको लागि सरकार छ भन्ने नेता कोही देखिएन। सभामुख महोदय, अझै पनि भौगोलिक विभेद, वर्गीय विभेद, लैङ्गिक विभेद, जातीय विभेदको अन्त्य हुन सकेको छैन। सबै खाले विभेदको अन्त्य गर्दै आर्थिक सामाजिक विकास गर्ने लक्ष्य राख्ने तर व्यवहारमा विभेद गर्न नछोड्ने प्रवृत्तिको अन्त्य हुन सकेको छैन। भर्खरै मात्र पूर्णता पाएको विषयगत समितिको सभापतिमा कतिजना महिला निर्वाचित हुनुभयो? म प्रश्न गर्न चाहन्छु, यो व्यवस्था ल्याउन, विभिन्न दललाई निर्वाचनमा विजयी गराउन के पुरुषहरूको मात्रै भूमिका हो? यसमा महिलाहरूको कुनै योगदान छैन। त्यसतर्फ सम्पूर्ण महिला माननीयज्यूहरूको ध्यान जानु जरुरी छ। तपाईँ हामीलाई कसैले खल्तीबाट झिकेर सांसद बनाएको होइन। सधैँ पार्टीका नेताहरूको ढाकछोप मात्र नगरौँ, अन्याय हुँदा विद्रोह गर्न पनि सक्नुपर्छ। हामी सांसद हुन पाएका छौँ, गरिमामय संसदको रोस्टममा आएर बोल्न पाएका छौँ भनेर मात्र गर्व नगरौँ। निर्णायक भूमिकामा कतिजना महिला हुनुहुन्छ? संसदीय दलको नेतामा कतिजना महिला हुनुहुन्छ? हामी धेरैजसो महिला समानुपातिकबाट आएको, पार्टीले जे भन्छ त्यही मान्नुपर्छ भनेर सधैँ बसिरहने हो। कसैले यो नभुलौँ, समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रक्रिया मात्र फरक हो। कार्यकारी तह र निर्णायक भूमिकामा जहिले पनि विभेद किन गरिन्छ? महिलाको आफ्नो निर्णय हुँदैन? अब सोच्ने बेला आएको छ। सभामुख महोदय, मलाई लाग्दैन हामी कानुन निर्माणकर्ता हौँ भनेर, किनभने एकजना पुरुष मन्त्रीको आदेशमा अर्को एकजना पुरुष सचिवले विधेयक ड्राफ्ट गर्नुहुन्छ अनि संसदमा ल्याएर छलफलमा लगेर सबै निर्णय प्रक्रियामा भाग लिएको जस्तो देखाउनुहुन्छ, तर वास्तवमा त्यस्तो नभएर मन्त्रालयबाट आएको विधेयक न मन्त्रीले परिवर्तन गर्न चाहनुहुन्छ न त सचिवले, अझै विधेयकको कमा र फुलस्टप समेत परिवर्तन हुँदैन भनेर धम्क्याउनुहुन्छ। यही हो प्रजातान्त्रिक अभ्यास, यही हो समावेशी सिद्धान्त। सभामुख महोदय, भन्नलाई समाजवाद उन्मुख राष्ट्र बनाउने भनेर परिकल्पना गर्ने, तर नागरिकका अधिकार कसरी प्रत्याभूत गरिन्छ भनेर थाहा नपाउने, एकजना शारीरिक रूपमा कठिन अवस्था भएको यो देशको सांसदलाई आउन जान गाह्रो भयो, यहाँ सञ्चालन भएका सार्वजनिक यातायात अपाङ्गता मैत्री छैनन्, यति कुरामा सरकारले सहकार्य गरिदिनुहोस् भनेर मुख्यमन्त्री, पूर्व अर्थमन्त्रीलाई भन्दा समेत कानमा तेल हालेर बस्नुहुन्छ। अनि तपाईँहरूले देशका जनताको लागि राजनीति गर्नुभएको भनेर पत्याइदिनु पर्ने। सभामुख महोदय, नीति सिद्धान्तभन्दा माथि आवश्यकता हुन्छ। यो सरकार कसैको पेवा होइन भन्ने कुराको हिक्का रहोस्। देशले दिगो विकास लक्ष्य 2080मा हस्ताक्षर गरेर काम गरिरहेको छ। दिगो विकास लक्ष्यको प्रमुख एजेन्डा भनेको कोही पनि पछाडि छोडिने छैन भन्ने कुराको प्रतिज्ञा हो। तर दिगो विकास लक्ष्यले कस कसलाई समेटेको छ? जुन वर्ग अगाडि छ, जुन क्षेत्र आर्थिक, सामाजिक, राजनीतिक हिसाबले अगाडि छ, त्यसैलाई मात्र हेरेको छ भन्ने अनुभूत भएको छ। यो आर्थिक वर्षको बजेटले सबैलाई समेट्न सकोस्। अन्त्यमा सत्तारूढ दलका सांसदहरूले बोकेको योजनाको भारी अनुसार बजेट तर्जुमा नगरियोस्। वस्तुगत आवश्यकता र समावेशिताको आधारमा यो किताबमा लेखिएको जस्तै बजेट विनियोजन होस्। धन्यवाद।